म होटलमा गइसकेपछि फेरि फर्केर कहाँ जान लागिरह्यो भने मलाई सोद्धा म मेडिकल जाँदैछु भने मैले मेडिकलमा गएर औषधि किनेर पनि खाएको छु कि त्यो मान्छेलाई यो देशबाट निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ उनीहरूलाई भन्ने खालको उहाँहरूले जुन किसिमले त्यहाँनिर बोल्नुभयो, उहाँहरूको पर्सनल कुरामा क्यारेक्टरको हिसाबमा पनि कुरा गर्नुभयो, त्यो नियत साथै भनिएको हो, तिमी तिमी भनेर भनेको छ त्यहाँनिर, मलाई भनेको छ।
तपाईँले तिमी भन्नु
खासमा यथार्थमा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी आफ्नो काम गर्नेमा यो यता मात्रै नभएर अन्य ठाउँमा पनि कतै बाहिर जाँदाखेरि धेरैजना मान्छेहरूलाई यस्तो खालको मिसबिहेभ अथवा हरासमेन्टहरू भइरहेको छ क्या, मेन्टल हरासमेन्ट होस् या फिजिकल हरासमेन्ट वा होइन, मैले अन्तको कुरा भने सबै ठाउँतिर हुन्छ होइन, तर लास्टमा चाहिँ आएर कुनै पनि व्यक्तिले यो मेन्टल हरासमेन्ट धेरै टर्चर सहन सकेन, उसले कुनै पनि एउटा स्टेप लिएर गयो भनेपछि चाहिँ मान्छेले के गर्छ भनेपछि ओहो हामीसँग कुरा गरिदिए हुन्थ्यो, उसले बोलेको भए हुन्थ्यो त्यो बेलामा होइन भन्ने धेरै टिका टिप्पणी गर्न थाल्छ।
योभन्दा अगाडि पनि भइरहेको थियो यस्तो खालको?
अनि त्यसपछि हेल्प पोस्ट, सपोर्ट पोस्टहरू गर्न थाल्छ क्या। अनि त्यो भएको हुनाले चाहिँ मैले चाहिँ किन यो कुरा राख्नुपर्छ भन्ने जरुरत ठाने भनेपछि यो पनि एक किसिमको मेरो मेन्टल हरासमेन्ट थियो क्या त्यो बेलामा। सँगसँगै के पनि हो भन्दाखेरि पनि त्यहाँ कुरा गर्ने पुरुष महिलाहरू थियो र उहाँहरूको पनि आफ्नो पनि व्यक्तिगत कुराहरू थियो होला, र उहाँहरूले अर्काको व्यक्तिगत कुरामा चाहिँ धेरै टिक्का टिप्पणी गर्नु चाहिँ राम्रो पनि थिएन एउटा। र अर्को कुरा चाहिँ के थियो भने सभापति स्वयं आफै त्यहाँ हुँदाखेरि उहाँले लिड गर्ने ठाउँमा यो कुरा नगरौँ, यो बहस नगरौँ, यो भनेको कुनै पार्टी व्यक्तित्वको कुरा नगरौँ, बरु अरू कुरा गरौँ न कि आफ्नो आफ्नो कुरा गरौँ कि होइन, त्यही दिउँसभरिको कुरा गर्न 24 घन्टा कामकै कुरा नगरे पनि ल अरू केही हुन्छ नि रिफ्रेसमेन्टको कुरा गरौँ भन्ने ठाउँमा उहाँले आफैले झन् प्रोभोक गर्न थालिसकेपछि मैले यो कुरा समितिमा राख्नुपर्छ। किनभने हामी समितिबाट चाहिँ अनुगमनको लागि गइसकेपछि हामीले गर्ने काम के हो त? त्यहाँ अनुगमन गर्ने काम हो होइन। अनुगमन गरिसकेपछि के हो त त्यसपछिको हामीले के गर्ने अगाडि भनेर काम गर्न छोडेर त्यहाँनिर बसेर व्यक्ति विशेष गरेर कुनै पनि एउटा पार्टीलाई, कुनै पनि पार्टीसँग इन्भल्भ भएको मान्छे, सुमाना श्रेष्ठ भनेको पहिला भइसक्नु भएको मन्त्रीज्यू हो, रवि लामिछाने भनेको पहिला भइराख्नु भएको गृहमन्त्रीज्यू हो, उहाँहरूको विषयमा व्यक्तिगत टिका टिप्पणी गरेर उहाँकै पार्टीको एकजना अर्को सदस्यलाई चाहिँ यो किसिमले हरासमेन्ट गरिनु भनेको, मेन्टल हरासमेन्ट गरिनु भनेको उचित थिएन। र मैले चाहिँ अब हामी आफू आफू कलिग्सको बिचमा चाहिँ यो कुरा भएको भए मैले सभापतिज्यूलाई गएर कम्प्लेन गर्नुहुन्थ्यो, तर सभापतिज्यू उहाँ आफै इन्भल्भ भएर आफै नै प्रोभोक गर्दै हुनुहुन्छ, आफैले नै नचाहिँदो कुरा त्यहाँनिर गर्नुभएको थियो भनेपछि अब मैले यो राख्ने ठाउँ भनेको समितिको मिटिङ थियो र यो मिटिङमा मैले राखेँ र मैले के गलत गरे जस्तो चाहिँ लाग्दैन, किनभने यो कुरा चाहिँ आउनुपर्छ। कुनै पनि ठाउँमा कसैसँग पनि हक अधिकार कुनै पनि संविधानमा लेखिएको छैन, कुनै पनि मान्छेको हामी अहिले धेरै ठाउँमा चाहिँ पर्सनल व्यक्ति भइसकेपछि कुरा उठ्छन् भन्ने कुरा गर्नुभएको छ। पर्सनल व्यक्ति भएपछि कुरा उठ्छन्, उसले गरेको कामको विषयमा कुरा उठ्नु पर्यो, उसले गरेको राम्रो नराम्रो कामको विषयमा कुरा गर्नु पर्यो, उसले के यो देशको देनको कुरामा कुरा गर्नु पर्यो, अब आउने भविष्यमा उसले के गर्छ, उसको पर्सनल व्यक्तिगत हिसाबले छताछलङ्ग हुने, उसलाई चाहिँ एकदम मेन्टली टर्चर हुने किसिमले चाहिँ कसैले पनि कोही पनि व्यक्तिको विषयमा त्यसरी कुरा, कुनै पनि पब्लिक फिगरको विषयमा त्यसरी कुरा गर्नुपर्छ, कुनै पनि संविधानमा लेखेको छैन, कुनै पनि ऐनमा लेखेको छैन र यस्ता किसिमको ऐनमा छन् भने पनि त्यो बदल्नुपर्छ। हामीले यहाँनिर पछि कोही मान्छेले सुसाइड केस गरिहाल्यो, कसैले के गर्यो भनेपछि ओहो यसले किन त्यस्तो गरी भनेर पनि भन्न पनि नछोड्ने यो समाजले, र अनि अहिले अगाडि चाहिँ अब भन्न पाइन्छ पनि भन्ने समाजले यो दोहोरो चरित्र भएको समाज चाहिँ हुनु हुँदैन भन्ने हिसाबले चाहिँ मैले आफ्नो कुरा राख्नु थियो। मैले मेरो पार्टीका मात्रै नभएर एउटा यो देशको जिम्मेवार सांसद, यो जिम्मेवार नागरिकहरूको विषयमा नाना थरीको कुरा त्यहाँनिर गरिसकेपछि स्वयं एउटा जिम्मेवार व्यक्तिले एउटा अर्को जिम्मेवार व्यक्तिको विषयमा एउटा जिम्मेवार व्यक्तिले अझ पनि सभापति जस्तो मान्छेले चाहिँ आफै इन्भल्भ भएर त्यो किसिमको कुरा गर्दाखेरि चाहिँ यो जायज कुरा होइन, यो समितिमा मैले कुरा राख्नुपर्छ भनेर यो कुरा त्यहाँनिर राखियो। बाँकी त तपाईँहरूलाई थाहै छ।
समितिभित्र राखिएको विषयमा म आउँछु। त्यहाँ भएको घटनाक्रम र तपाईँको प्रस्तुति हेर्दाखेरि चाहिँ त्यहाँ जुन हिसाबको हेरेसमेन्टको कुराहरू भयो, किन त्यसरी छेडखानी गरे होलान् भन्ने लाग्छ तपाईँलाई चाहिँ?
दुईवटा हुन्छ व्यक्तिले कि एउटा एकदम हेपेर यसलाई जे भने पनि हुन्छ भन्ने एउटा कि त्यो हो, हजुर भने नि हुन्छ।
अलि सानो सानो भर्खरको सांसद जे भने नि हुन्छ भन्ने पर्यो होला।
र अर्को कुरा चाहिँ तपाईँको मिडियाको साथीहरूलाई सबैलाई थाहा छ, म सबैजनासँग डाउन टु अर्थ भएर सांसद भएर ठुलै झन्डा गाडिएको त होइन नि त होइन, मान्छे त मान्छे हौँ हामी, आफ्नो बिचको मानवता, आफ्नो बिचको माया, आफ्नो बिचको साथीत्व त छुट्टै हुन्छ। सो त्यो हिसाबले मैले सबैजनालाई चाहिँ म नर्मली नै गरेर सबैजनासँग हजुर दादा दिदी बहिनी यसरी नै म बिहेभ गर्छु र त्यो हिसाबले पनि होला सकेसम्म उहाँहरूले चाहिँ कि मलाई यसलाई जे भने पनि हुन्छ भनेर हो कि अर्को कुरा चाहिँ यसले हामीले भनेको कुरामा अमा अँ थप्छ होला भनेर हो क्या, यो दुईवटा कुरा हो। र विचार बुझ्नलाई हजुर के रहेछ भने हजुर, परिस्थितिमा यसलाई त्यो दुईवटा कुरा हो र उहाँ दुईवटा कुरामा फेल खानुभयो।
ए विचार बुझ्नलाई तपाईँको के रहेछ त भनेर आजको दिनमा नेतृत्वमाथि प्रहार भइरहेको परिस्थितिमा
न उहाँले मलाई हेपेर म हेपिने मान्छे हो
तपाईँले चाहिँ त्यहाँ काउन्टर रियाक्सन जुन हिसाबको संसदीय समितिमा गर्नुभयो त्यहाँ चाहिँ गर्नुभयो कि भएन?
होइन, त्यहाँ पनि त्यस्तो भएको थियो। मैले अझ तपाईँहरूलाई थाहा छैन, उहाँलाई अब अहिले उहाँहरूले आएर आफ्नो बच्चा आउटमा अब सबैले केही न केही त भनिहाल्छ, तर त्यहाँनिर उहाँलाई थाहा छ कि म होटलमा गइसकेपछि फेरि फर्केर कहाँ जान लागिरह्यो भने मलाई सोद्धा म मेडिकल जाँदैछु भने मैले मेडिकलमा गएर औषधि किनेर पनि खाएको छु कि त्यति लेभलसम्म। एक त झन् चिसो थियो, त्यसमाथि म आफै पनि एन्टिबायोटिक अहिले लिइराखेको थिएँ। रिसेन्टली मेरो 3-4 दिन मात्रै भयो छुटेको र मलाई आफैलाई पनि अलिकति सन्चो त थिएन, तर त्यस्तो यति लेभलले हरासमेन्ट कि म एकदम कुरा काट्ने चरित्रको हुन्छ नि, पुरा सबैजनाको यहाँको कुरा त्यहाँ भएको भए मेरो लागि नर्मल हुन्छ होला। मसँग सङ्गत गर्ने हरेक मान्छेलाई थाहा छ, पुरुष होस् या महिला होस्, म कहिले कसैको विषयमा टिका टिप्पणी गरेर हिँड्दैन। त्यो किसिमले कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ सहनीय थिएन क्या। मेरो सांसद सुमना श्रेष्ठको विषयमा सबलाई थाहा छ, सोभिता गौतमको विषयमा सबलाई थाहा छ कस्ता खालका व्यक्तित्व हुन् तिनीहरू भनेर। त्यो मान्छेलाई यो देशबाट निकाला गर्नुपर्छ, देश निकाला गर्नुपर्छ उनीहरूलाई भन्ने खालको उहाँहरूले जुन किसिमले त्यहाँनिर बोल्नुभयो, उहाँहरूको पर्सनल कुरामा क्यारेक्टरको हिसाबमा पनि कुरा गर्नुभयो, त्यो चाहिँ गलत कुरा गर्नुभयो उहाँहरूले होइन। त्यो भएको हुनाले चाहिँ मैले त त्यहाँनिर पनि मैले यो कुरा मसँग नगर्नुहोस् भन्ने कुरा पनि गरेको थिएँ। तर पछि जब उहाँले बिलहरू तिर्दै हुनुहुन्थ्यो त्यो म सन्नासन हिँडेर होटल आएर बसेँ, बिहान ब्रेकफास्ट गरेर म आफ्नो तरिकाले आइसकेँ। तर मैले उहाँ समितिमा हुनुभएको जुन सहसचिव हुनुहुन्थ्यो उहाँलाई चाहिँ वार्न गरिसकेको थिएँ, उहाँलाई मैले भनिसकेको थिएँ म यो कुरा समितिमा राख्छु भनेर चाहिँ मैले उहिले भनिसकेको थिएँ।
त्यो सिनारियो चाहिँ उहाँहरूले के त्यो अब अनुगमनको एउटा फेजको एउटा घटनाक्रममा त्यो पुग्यो, त्योभन्दा अगाडि नै तपाईँलाई लक्षित गरेर, तपाईँको पार्टीलाई लक्षित गरेर, तपाईँका पार्टीका अन्य नेताहरूलाई लक्षित गरेर केही टिका टिप्पणी बाटोमा जाँदै गर्दाखेरि अथवा त्योभन्दा अगाडि पछाडि योभन्दा हिजोका दिनमा पनि त्यस्तो भइरहेको थियो?
होइन, त्यो बेलामा त म खासमा पोखराको कार्यक्रममा मात्रै पछि जोडिएको हो, स्टार्टिङमा थिएन। खासमा पहिला हाम्रो अशोक चौधरी माननीयज्यू जाने भन्ने कुरा थियो, उहाँको केही विशेष उसले गर्दाखेरि म जोडिनु पर्यो पछि।
तपाईँ त्यो दिन मात्रै भनिनँ मैले, योभन्दा अगाडिका दिनहरूमा अथवा
हजुर हजुर अनि त्यही हो म भन्दैछु, पहिला पनि हुन्थे क्या यस्ता विषयहरू, त्यही त भने नि मैले अब चाहिँ बोल्नुपर्छ भन्ने लाग्यो हो क्या मलाई। पहिला पनि हुन्थे,
ए हरेकचोटि अनुगमनमा गयो कि यस्ता विषय उठिरहेको थियो?
अनुगमनमा मात्रै होइन, अब कतै यसो बस्यो भने पनि एकदम त्यो हुन्छ नि, एकदम डोमिनेटिङ हिसाबले कुरा गर्नुहुन्छ क्या उहाँहरूले, उहाँहरू बिर्सिनुहुन्छ क्या हामी पनि पार्टी हो भनेर।
उहाँहरू मात्र कि अन्य सांसदहरू, कांग्रेस एमालेका अथवा माओवादीका सांसदहरू?
अन्य पनि हुनुहुन्छ, कांग्रेस एमालेका होइन, अन्य पनि हुनुहुन्छ, अन्य पनि माओवादीकोसँग त मेरो खासै सङ्गत छैन, दुई तिनजनासँग सङ्गत छ महिलाहरू। उहाँहरू चाहिँ अहिले हामी उसमा विपक्षमा छ भनेर होइन, म खासै माओवादीको उसलाई म सपोर्ट गर्दिनँ होइन, तर माओवादीका जुन दुई तिनजना हुनुहुन्छ माननीयहरू महिलाहरू, उहाँहरू फार बेटर देन उहाँहरू के सिकाउनुहुन्छ उहाँहरूले हामीलाई, महिला हो यस्तो गर्नुपर्छ त्यस्तो। रूपा सुशी भयो, अर्को उहाँ हुनुहुन्छ दुई तिनजना अरू पनि हुन्छ कि नारायणी भयो, एकजना अर्को पनि हुनुहुन्छ उहाँ शक्तिबहादुर बस्नुको बहिनी हुनुहुन्छ, उहाँहरूले त मलाई जहिले सिकाइराखेको देखाएको छु क्या मैले महिलाहरूले नै होइन। तर उहाँहरूमाथि त्यस्तो अर्को महिलाले अर्को महिलाको कुरा गर्दाखेरि चाहिँ त्यो एकदम जेन्युन थिएन क्या, त्यो राम्रो थिएन। महिलाको नेतृत्व भएन भनेर पनि उहाँहरूले आवाज उठाउने, अनि महिलालाई देश निकाला गर्नुपर्छ भनेर पनि महिलाले नै भन्ने भनेपछि त्यो पनि उहाँको सभापति उहाँको पार्टीको अध्यक्षलाई क्वेसन गर्यो भनेर उहाँले
भनेको यो खालको छेडखानी योभन्दा अगाडि पनि चलिरहेको थियो, अब चाहिँ अमनै भयो।
अब त अमन भइसकेपछि अब चाहिँ कुरा गर्नुपर्छ भन्ने हिसाबले मैले राखेँ। अब आइन्दा मलाई जहाँसम्म लाग्छ सबैजनाले आफ्नो कामतिर फोकस गर्नुहुन्छ, अर्काको जिन्दगीमा टिका टिप्पणी गर्नु
योभन्दा अगाडिका केसहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँले आफ्नो पार्टी पङ्क्तिबाट र तपाईँले आफ्नो धारणा राख्ने सेक्टर त्यही संसदीय समितिको त्यहीँ मात्रै पाउनुहुन्थ्यो अथवा होइन कहाँ बोलौँ कहाँ बोलौँ भएर त्यहीँ बोल्न पुग्नुभयो?
होइन। न कहाँ बोलौँ कहाँ बोलौँ भएर होइन, मेरो अन्य बेला पनि हुन्थ्यो। म त्यो बेलामा यो हाम्रो सदनमा पनि बसिराख्दाखेरि चाहिँ यताउति भनाभन गर्दाखेरि पनि मैले पनि भनेँ, उहाँले स्टार्ट कहिले हामीले गरेनौँ है, हामीमाथि त्यो नेचर पनि छैन, अनि त्यसमाथि हामीले रेस्पेक्ट गर्नुपर्छ। मेरो सभापतिले मलाई याद छ, मलाई स्टार्टिङमा नै एउटा पेन र डायरी बोकेर राख्नु, यो सबैजना तिमीभन्दा जान्नेहरू नेताहरू हुनुहुन्छ, सिक्नुपर्छ है के के बोल्छन् लेख्नु भनेर भन्नुभएको थियो कि हामी त्यो कल्चरली ग्रोअप भएको हुनाले चाहिँ हामी स्टार्ट गर्दैन थियौँ। उहाँले स्टार्ट गर्दाखेरि म त्यो बेलामा म पनि फर्काउँथेँ, तपाईँहरू पनि ठिक छ जस्तो लाग्छ, तपाईँहरूले आफ्नो हेर्नु भएको छ भनेर म त्यो बेलामा पनि फर्काउन त फर्काउँथेँ। तर अस्ति भएको क्रियाकलाप चाहिँ ड्रिङ्क गरेर होइन, आफू एकजना आफू सोच्नु न, रक्सी खाएको र नखाएको मान्छेको बिचको संवाद कस्तो थियो होला क्या। त्यो खाने बित्तिकै मनपरी बोल्नु हुँदैन थियो। बोलिसकेपछि कि अर्को दिनमा उहाँले हिजो अब जे भयो अब होइन यस्तो भयो भन्ने हिसाबले झन् एटिट्युडहरू देखाउने, झन् हेप्न खोज्ने, त्यो त भएन नि त। उहाँ जुन प्रणालीबाट कुसुम थापा सभापति जुन प्रणालीबाट आउनु भएको, म पनि त्यही प्रणालीबाट आएको हो होइन।
उहाँ जहाँबाट जेबाट आउनुभयो म पनि त्यसै, उहाँ पनि महिला हो, म पनि महिला हो, हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्थ्यो। मैले उहाँलाई पनि सपोर्ट गर्नुपर्ने हो, महिला एकजना सभापति हुनुभएको छ, तर उहाँले त्यो सपोर्ट गर्ने ठाउँ पनि छोड्नुपर्ने हुन्छ कि हामीले सपोर्ट गर्ने कहाँनिर भन्ने पनि हुन्छ नि त। हो, त्यो भएको हुनाले उहाँहरू सबैजनाले आफ्नो मर्यादा बिर्सिनु भइसकेपछि मैले हिजो आफ्नो हिसाबले त्यो समितिमै भएको कुरा भएको हुनाले अब यो अन्य ठाउँ भएको भए म त्यो समितिमा राख्नुपर्ने उचित हुँदैन थियो होइन। तर यो समितिकै अनुगमनमा गएको बेलामा समितिकै सभापतिकै उपस्थितिमा समितिकै सभापतिले नै प्रोभोक गरेको कुरालाई चाहिँ मैले समितिमै राख्नुपर्ने भएको हुनाले मैले समितिमा यो कुरा राखेको हो। हिजो
राजनीतिमा यस्ता खालका टीका टिप्पणीहरू स्वाभाविक हुन् अथवा यो चाहिँ बिल्कुल गर्न हुँदैन थियो?
कस्तो खालको टिक्का टिप्पणी स्वाभाविक हो भनेपछि एकले अर्काको पार्टीलाई भन्छ, त्यो राजनीतिकमा राजनीतिको धर्म नै भन्छ, तर कहाँ भन्छ भन्दाखेरि आमसभाको बेलामा होइन, या कुनै पोलिटिकल टक या पोलिटिकल राजनीतिक कार्यक्रम भएको ठाउँमा भन्नु र एकअर्काका गल्तीलाई चाहिँ त्यहाँनिर निकाल्नु अलग कुरा हो। तर राजनीतिकमा जुन हिसाबले यो समितिको मिटिङ भयो, यो समितिको त्यहाँ अनुसन्धानमा हामी त्यहाँ गयौँ, त्यो बेलामा जुन खाना खाने बेलामा भइराखेको त्यो जुन छ र अरू बेलामा पनि हुने गर्थ्यो, त्यो बिल्कुल गलत हो।
तपाईँलाई नि सुनाउने नियत साथ भनिएको रहेछ। त्यसो भए
त्यो नियत साथै भनिएको हो, तिमी तिमी भनेर भनेको छ त्यहाँनिर, मलाई भनेछ होइन, त्यो त मलाई भन्नुहुन्थ्यो, मलाई खासै फरक पर्दैन है, फेरि उहाँ मभन्दा सिनियर पनि हो, ठिकै छ, हामी खाइराखेका थियौँ।
तपाईँलाई तिमी भन्नुभयो उहाँहरूले,
अरू बेलामा त तपाईँ भन्नुहुन्थ्यो फर्मल पार्टीमा, तर त्यो बेलामा भन्दा पनि ल त्यो पनि मलाई जायज छ, मलाई मतलब भएन, त्यो तिमी र तपाईँमा भएन, मैले गर्ने कामले मलाई तपाईँ गराउने हो, त्योमा पनि मलाई फरक परेन।
होइन तपाईँ पनि त सांसद, उहाँहरू पनि सांसद, उमेर फरक होला, पदीय दायित्व र जिम्मेवारी मर्यादा एउटै हो नि त।
हजुर, अनि ठिकै छ, उहाँ मेरो हजुर एउटै हो, तर त्यो हिसाबले भन्नुभयो, तर मलाई त्यसमा पनि कुनै आपत्ति छैन। तर उहाँले जुन हिसाबले मेरो पार्टीका व्यक्तित्वहरूलाई, एउटा जिम्मेवार व्यक्तित्वहरूलाई जुन हिसाबले बोल्नुभयो त्यसमा चाहिँ मेरो आपत्ति हो। हजुर,
अनि सभापतिले तपाईँलाई त्यो जे तपाईँले रियाक्सन दिँदै हुनुहुन्थ्यो त्यसमा सम्मति जनाउँदै अनि के गर्ने त यो खालको जुन प्रतिक्रिया दिनुभयो नि त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
उहाँले त्यो तपाईँलाई यत्तिकै हर्यासमेन्ट गरिया हो भन्नेको जुन वर्ड युज गर्नुभयो त्यत्तिकैबाट थाहा हुन्छ त्यहाँ हर्यासमेन्ट गरिएको थियो भनेर उहाँले आफैले नै क्लियर पारिदिनु भयो त्यो कुरा होइन। अब उहाँले त्यत्तिकै भन्दाखेरि कस्तो त्यत्तिकै मैले त्यहाँ के गरेको थिएँ भन्ने कुरा पनि आउँछ होइन। त्यो के गरेको थिएँ भन्ने कुरामा चाहिँ मैले के गरेको थिएँ त त्यहाँनिर उहाँहरूले बोल दुई शब्द मलाई भन्नुभयो, मैले त एउटा शब्द थप्नुपर्ने हुन्छ कि मैले उहाँहरूलाई हो हो सुमना ठिक होइन भन्नु पऱ्यो, कि मैले रवि लामिछाने ठिक होइन भन्नु पऱ्यो, स्वर्णिम वाग्ले गलत हो भन्नु पऱ्यो होइन। होइन भनेपछि मैले त्यहाँनिर जवाफ फर्काउँदाखेरि उहाँले मलाई हेरासमेन्टै गर्नुपर्ने हुन्छ।
अब यस्तो खालको विषय कानुन पनि आकर्षित हुने विषय तपाईँले त त्यहाँ राखिदिनु भयो, जनतालाई जानकारी गराइदिनु भयो। आगामी दिनमा चाहिँ के सोच रहन्छ? जो सांसदहरू जो नेताहरूको विषयमा त्यहाँ कुरा गरियो, जसले कुरा गरे उनीहरूले चाहिँ तपाईँले भन्नुभयो अपेक्षा गरे जस्तै माफी माग्ने अथवा होइन त्यो गल्ती नै भयो, व्यक्तिगत कुरा काट्नु त्यस्तो हुँदैन थियो भन्ने खालको कुराहरू राखेको पनि देखिएन। सोच के छ अब रासोपाले चाहिँ के गर्छ यस्तो घटनाको विषयमा?
यो हाम्रो अहिले खासै त्यसपछि मेरो यो अस्तिपछि मेरो खासै कसैसँग त्यो पनि अलिअलि संवाद त भइराखेको छ, यस्तो भयो यस्तो भयो भनेर हामीले एकअर्काको लागि स्ट्यान्ड लिनुपर्ने नै हो, ठिक छ स्ट्यान्ड लगियो भन्ने कुरा हो, किनभने त्यो गलत बोलिएको थियो त्यहाँनिर। र यो आगामी दिनमा चाहिँ हाम्रो छलफल हुन्छ, अब मिटिङ बस्ने कुरा छ रिसेन्टली, त्यसपछि हामी डिसाइड गर्छौँ यसलाई कसरी अगाडि लैजाने भनेर।
भनेको आगामी दिनमा त अब संसद आउँदैछ, संसदमा यस्ता खालका कुराहरू पनि जान्छन्।
होइन, त्यही संसदमै त्यही त नै अब कसरी लैजाने भनेर छलफल हुनेवाला छ। अब त्यसको विषयमा अहिले क्लियर चाहिँ भएको छैन हामी कसरी लैजाने, लिन चाहिँ लिइन्छ कसरी
तपाईँलाई लाग्छ आगामी दिनमा यस्ता खालका घटनाक्रमहरू, यस्ता खालका अभिव्यक्तिहरू अब रोकिन्छन्?
यसपछि रोकिनै पर्छ, रोकिन्छन् भन्दा पनि अब यो रोकिनुपर्छ एटलिस्ट। अब हामी रासोपाहरू भएको ठाउँमा चाहिँ यो किसिमको गतिविधि हुँदैन भन्नेमा चाहिँ म ढुक्क छु। बाँकी उहाँहरू भएको बेलामा पनि यो किसिमको गतिविधि चाहिँ नगर्दा राम्रो हो, उहाँलाई मेरो सजेसन हो यो चाहिँ।
होइन, अन्य कतिपय सांसदहरूले त एक्सपोज गर्नुभएको थिएन, तपाईँले गर्नुभयो, अघि नै प्रश्न पारिदिइसक्नुभयो, योभन्दा अगाडि पनि बेला बेलामा यस्ता खालको छेडखानीहरू गरिरहेको थियो भनेर। अब आगामी दिनमा यो एक्सपोज भइसके पछाडि अब रोकिनुपर्छ भन्ने कुराहरू रहला, भएनन् भने, रोकिएनन् भने, किनभने राजनीतिमा
त्यसपछि त कानुनी हिसाबले नै जान्छौँ नि हामी। हाम्रो संसदको पनि अफिस छ त्यहाँनिर होइन, त्यहाँनिर सांसद हुन्छ, सभामुख त हाम्रो हेडै हुनुभयो होइन, उहाँसम्म पुग्छौँ नि हामी, पुग्नै पर्ने हुन्छ नि त्यहाँनिर। उहाँले यत्तिकै हेरासमेन्ट गर्न पाउँछ कसैलाई पनि, व्यक्तिगत हिसाबमा कसैले पनि जान पाउँछ। नेपाली कङ्ग्रेसका नेताहरूका व्यक्तिगत चरित्रहरू कहाँ कस्ता छन् कति छन् सबैलाई थाहा छैन, जानकारी छैन। एमालेको कस्तो छ थाहा छैन। रिसेन्टली पनि कति धेरै न्युजहरू आइरहेको हुन्छ, पर्सनल बच्चालाई हेरासमेन्ट गर्यो, यता हेरासमेन्ट गर्यो भने उहाँहरूको पनि नेताहरूको आउँदैन।
यी किसिमका कसका छैनन्, सबैका छन्। व्यक्तिगत हिसाबले कसैलाई के बिगारेछ ल भन्नु न? सुमनालाई र सोभितालाई देश निकाला गर्नलाई के गरेका छन् तिनीहरूलाई देश निकाला? एउटा केपी ओलीलाई प्रश्न गर्यो भन्ने बित्तिकै उहाँहरूको नेताले उनीहरूलाई देश निकाला गर्नुपर्छ भन्ने जस्तो वर्ड युज गर्न पाउनुहुन्छ उहाँले? यो त कानुन विपरीत भएन, संविधान विपरीत हो यो उहाँले बोल्नु भएको। यो कुरा सानोतिनो कुरा होइन उहाँले बोल्नु भएको, यो संविधान विपरीत बोल्नु भएको। संविधान आफैले लेखेको संविधानको आफैले नै रेस्पेक्ट गर्न नजान्ने मान्छेहरूले हामीलाई राजनीतिक चरित्र सिकाउँदै बस्नुहुन्छ अझ उहाँहरू। अब सिकाउनु पर्दैन उहाँहरूले हामीलाई थाहा छ कसरी राजनीति गर्ने भनेर।
मान्यज्यू, तपाईँ हामी युवा पुस्ताको नेता होइन, केही सिक्न उहाँहरू त अनुभवी पनि हुनुहुन्छ, अघि नै प्रश्न पारिहाल्नुभयो, सभापतिले पेन र डायरी बोकेर भए पनि उहाँहरूबाट धेरै कुराहरू सिकौँ भनेर विकास निर्माणका कुरा, देश बनाउने कुराहरू सिकौँला भन्ने तपाईँलाई अपेक्षा नै होला। तर उहाँहरूको पनि के छ भनेदेखि गुनासो, हाम्रो नेताहरू यत्रो वर्ष जेल बसेर आए, अनेक गरे, यहाँसम्म लिएर आए, टुँडिखेलमा राख्ने, नाकका डाँडीमा हात दिने, यस्तो खालको अभिव्यक्ति उहाँहरूले चाहिँ लिएर आउनु हुने भन्ने खालको गुनासो छ नि त।
त्यो बेलामा त किन ग्यालेक्सी त्यो बेला पार्टी हो र रवि लामिछाने त्यो बेलामा सभापति हुनुहुन्थ्यो। टुँडिखेलमा डाँडी भाज्ने भनेर भन्दाखेरि त्यो बेलामा को हुनुहुन्थ्यो? रवि लामिछाने पत्रकार हुनुहुन्थ्यो। र तपाईँहरू पत्रकारलाई थाहा छ नि फ्रिडम अफ प्रेस भनेर होइन, उहाँले बोल्नुभयो त्यो बेलामा उहाँको आफ्नो व्यक्तिगत। त्यो बेलामा रवि लामिछाने एकजना टिभीको प्रेजेन्ट गर्ने व्यक्तिले बोल्नु भएको कुरा हो, त्यो उहाँको कुरा हो। संविधानमा आइसकेपछि पार्टीगत हिसाबमा हामी जोडिसकेपछि पछिको हाम्रो सभापतिको क्रियाकलापलाई हामीले बोल्ने हो। त्यो बेलाकोमा मैले बोलिनँ, त्यो बेलामा उहाँले बोल्दाखेरि सबैजनाले वाह वाह गरेकै कुरा थियो त्यो बेलामा होइन। जसलाई चित्त बुझ्दैन, जसले भने नि चोरले खुट्टा तान भनेर ताने आएको क्या, जसलाई चित्त बुझाएको छैन नि त्यो मान्छेहरूले आफूलाई क्वेसन गर्नुपर्ने कुरा उसले गरेको, राज्यले चाहिँ प्रतिशोधै गरेको हो भनेर हामीले लग भनेकै थियौँ। तर पछिल्लो समयमा हामीले के बोल्नै परिराखेका छैन, सबैले बोलेका छन्, सबैको देखिएको छ। तपाईँ फेसबुक ट्विटर हेर्नु, त्यो बेलामा नबोलेकाहरूले पनि अहिले बोल्न थालेछन्। यो एकजना व्यक्तिमाथि व्यक्तिको ह्युमन राइट्स, एउटा व्यक्तिलाई चाहिँ जबरजस्ती गरिएको छ, जबरजस्ती फसाउन लागि छ भने पछिल्लो समयमा जुन नागरिककै हिसाबले जुन कुराहरू आइरहेका छ त्यसबाट पनि स्पष्ट भइन्छ होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि सभापतिले गलत गरेको रहेछ भनेपछि त गलत गरेका त एभिडेन्सहरू साँच्चीकै नै बुझाउनु पऱ्यो नि त उहाँहरूले पनि होइन। कहिले यो पुलिसले चाहिँ कुनै पनि व्यक्तिलाई यत्रो लामो समयसम्म छानबिन गरेर राखेर जेलमा पुलिसमा राखेर आधीलाई चाहिँ धरौटीमा निकालिदिने, आधीलाई जेलमा राखिदिने, त्यो त इन्टेन्सनली चाहिँ उनीहरूले गर्न खोजेर गरेको हो भन्ने थाहा हुन्छ नि त। तर जुन हिसाबले चाहिँ अदालतले होइन, जुन हिसाबले न्यायालयले पछिल्लो समयमा जुन हिसाबले उनीहरूले गरिराखेको छ त्यो हिसाबले त थाहा हुन्छ नि त रवि लामिछानेको अगेन्स्टमा चाहिँ त्यस्ता किसिमका केही पनि भेटिएका छैनन् भनेर होइन। त्यो भएको हुनाले चाहिँ हामीले बारम्बार भनेका थियौँ हामीलाई न्यायालयप्रति चाहिँ विश्वास छ, तर यो राज्यप्रति चाहिँ हामीलाई विश्वास छैन। यो राज्यले जुन हिसाबले पुलिस प्रशासन कसको अन्डरमा छ होइन, अनुसन्धान कसको अन्डरमा छ, त्यो सबै त हामीलाई थाहा छ नि त। त्यो लिङ्क हेर्दै हेर्दै जाँदाखेरि त्यो सबै त प्रधानमन्त्रीको अन्डरमा आएर हाम्रो प्रधानमन्त्री कतिको इगोइस्ट हुनुहुन्छ, एकजना व्यक्तिलाई व्यक्तिगत हिसाबले कस्तो हिसाबले गर्नुहुन्छ भनेर एमालेकै हालचालमै भएका 3-4 जना उहाँकै सदस्यहरूलाई निलम्बित, उहाँहरू जस्तो जसले चाहिँ त्यो पार्टीको बिम्ब भनेर चिन्नु हुने व्यक्तित्वहरूलाई जुन हिसाबले उहाँले निलम्बन गर्नुभयो त्यो हिसाबले राम्रोसँग थाहा हुन्छ।
त्यो त तपाईँहरूको पार्टीमा नि त मुकुल ढकाललाई त्यसै गरेर हटाइदिएको होइन?
उहाँहरूको र उहाँहरूकोमा टोटल डिफ्रेन्स हेर्नु, किनभने उहाँहरूले पार्टीको मिटिङमा ल बोल्नुहोस् भनेर बोल्न दिँदा दिँदा पनि नबोलेर टेप लगाएर बाहिर गएर बोल्ने, पार्टीमा आएर आफ्नो कुरा नराख्ने, त्यस्तो चिज र उहाँहरूले त आफ्नो पार्टीमै कुरा राख्न पाउनु भएन नि त। पार्टीमा आउनुहोस् तपाईँ हामी कुरा गरौँ भनेर उहाँलाई बोलाइएन नि त होइन। हो त्यो अलग कुरा हो क्या, उहाँलाई पार्टीमा बोलाएर ल कुरा गरौँ भन्दा टेप टालेर बस्नुभयो उहाँले होइन। सो उहाँ मुकुलजीको विषयमा धेरै कुरा पनि गर्न चाहिएन मलाई, because उहाँ मेरो साथी पनि हो
होइन, मैले तपाईँले जसरी त्यो अरू पार्टीहरूमा निष्कासन गरिन्छ हाम्रो पार्टी फरक भन्नुभयो, तर घटनाक्रमले त्यो जोडिएको भएर
होइन। घटनाक्रम त जोडिन्छ, तर दुईजनाको घटनाक्रमको टोटली डिफ्रेन्स छ क्या। उहाँलाई आएर उहाँले प्रतिवेदन लिएर आएर पार्टीमा पेस गरिसकेपछि एउटा मिटिङ बसिसकेपछि मिटिङले त्यो प्रतिवेदनलाई मान्ने नमानेपछि मात्रै उहाँले त्यो किसिमको बाहिर बोल्नुपर्छ। तर न उहाँले ल्याउनु भएको छ, पार्टीलाई पनि दिनुभएको छैन, पार्टीको मिटिङ पनि बसेको छैन, पार्टीको मिटिङले यस नो भन्दै भनेको छैन, उहाँ बाहिर बोल्न थाल्नुभयो।
अहिले त उहाँलाई माया लागिरहेछ नि त, सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, प्रिय रासोपा साथीहरू भनिराख्नु भएको छ।
अब आफै सोच्नु, अब आफै सोच्नु, त्यो बेलामा उहाँ गाली गर्नुहुन्थ्यो, उहाँ रवि लामिछानेलाई भेट्न पनि खोज्नु भएको हो, मलाई भेट्न दिनु पर्यो भने भन्नुभएको हो। त्यो बेलामा तथ्य नाम हिँडेर बोल्नु भएको छ। अहिले पछि मलाई थाहा छ यो हामी दुईजनालाई फुटाउन कोसिस गरे पनि भन्नुभएको छ, उहाँको त म के कुरा गरौँ होइन, त्यो अलग कुरा। तर बिन्दा पाण्डेहरूले उहाँलाई जो निलम्बित गर्नुभएको छ, त त्यो किसिमको त अभिव्यक्ति त दिँदै हिँड्नु भएको छैन नि त। उहाँहरूले त त्यो निलम्बित गरिसके पनि उहाँहरूले हामीलाई पार्टीप्रति त माया छ भनेरै निस्किनु बसिराख्नु भएको छ नि, पार्टीलाई राम्रो बनाउनुपर्छ, हामी तलबाट काम गर्छौँ पार्टीको निम्ति भनेर बसिराख्नु भएको छ। त्यो त टोटल डिफ्रेन्ट कुरा भयो कि पार्टीको कुरा।
खैर त्यो अब अर्काको पार्टीको कुराहरू भयो, अब निष्कासित व्यक्तिले अर्कै जागरण अभियान पनि चलाइसक्नुभयो, त्यतापट्टि जानु परेन।
हजुर हजुर
यतैपट्टि चाहिँ तपाईँहरूको पार्टी सभापतिलाई जुन खालका व्यवहारहरू भए त्यस विषयमा प्रष्ट पटक पटक पारिसक्नु भएको परिस्थिति छ।
हजुर हजुर
अब संसद बस्दैछ, सरकारले यो बिचमा अध्यादेश लिएर आयो, दल फुटाउनेसम्मका कुराकानीहरू पनि भएको थियो। तपाईँ अब सांसद पनि हुनुहुन्छ, एउटा पार्टीको नेत्रीको हिसाबले ती भएका घटनाक्रम खास त्यो भित्रको ग्रान्ड डिजाइन चाहिँ के हो, आज ठ्याक्कै प्रश्न पारिदिनु त।
हेर्नु, यो मलाई फेरि एकचोटि तपाईँको क्वेसन भन्नु न, सरी।
जे खालको घटनाक्रम तपाईँहरूको पार्टी सभापतिमाथि भयो त्यो भित्रको ग्रान्ड डिजाइन क्या, कसरी के हो क्या?
हेर्नु।